नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल लिएर उपस्थित भएको छु म एकलव्य आचार्य। मकर राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल के कस्तो रहेको छ, के गर्ने के नगर्ने, के गर्दा राम्रो हुन्छ, ग्रहले के भनिरहेका छन्, तपाईका लागि विशेष समय 83 सालमा कहिले रहेको छ, तपाईको लागि विशेष उपाय के रहेको छ, धन, स्वास्थ्य, शिक्षा, प्रेम, भाग्य, वैवाहिक सम्बन्ध, व्यापार, जागिर सम्पूर्ण विषयमा एक एक चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरा हेरेर पुरा सुनेर अगाडि बढ्न सक्नुहुनेछ र भिडियो हेरिसके पछाडि तपाईले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला सबैले जय शम्भो भनेर। सबैभन्दा पहिला त यहाँहरू सम्पूर्णलाई नववर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तपाई हाम्रो भिडियो आज पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला र तपाई पनि मसँग चिनाटिपन कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठ यज्ञ अनुष्ठानहरू लगाउन चाहनुहुन्छ भने तपाईले भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश तथा विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा भाइबरमा जोडिएर आजै फोन गरी म्यासेज गरी आफ्नो नाम टिपाउन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 982151 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। मकर राशिका लागि विक्रम सम्वत 2083 सालको वार्षिक राशिफल कस्तो रहेको छ भन्दै गर्दा ग्रहले के भनिराखेका छन्, ग्रह कहाँ बसेका छन्, यो जान्न आवश्यक छ। मकर राशिको स्वामी ग्रह शनि ग्रह हुन्छ। शनि ग्रह 83 सालभर मीन राशिमा बस्नेछ, जुन मकर राशिका लागि थर्ड हाउस हो। थर्ड हाउसमा रहेको शनिलाई शुभ मानिन्छ भने राहु ग्रह कुम्भ राशिमा दोस्रो भावमा मङ्सिरको 19 गतेसम्म दोस्रो भावमा र 19 गते पछाडि मकर राशिमै यहाँनिर आउनेछ। त्यस पश्चात चाहिँ मकर राशिका लागि राहु र चन्द्रमाको युति चन्द्रग्रहण दोष बन्नेछ। केतु ग्रह मङ्सिर 19 गतेसम्म सिंह राशिमा अष्टम भावमा र मङ्सिरको 19 गते पछाडि सप्तम भावमा कर्कट राशिमा आउनेछ। अब बृहस्पतिको त धेरै परिवर्तन छ। 2083 सालको जेठ 18 गतेसम्म मिथुन राशिमा छैटौँ भावमा, जेठ 18 गतेबाट कार्तिक 12 गतेसम्म कर्कट राशिमा सप्तम भावमा राजयोग बनाउनेछ। कार्तिक 12 गतेबाट माघ 18 गतेसम्म सिंह राशिमा अष्टम भावमा अनि माघ 18 गतेबाट फेरि वक्री भएर कर्कट राशिमै उच्चको सप्तम भावमा रहनेछ। 2083 साल मकर राशिका लागि दुई भागमा विभाजित भएको देखिन्छ। वर्षको पहिलो भाग जेठसम्म अलि धेरै मेहनत गर्नुपर्ने देखिन्छ भने तपाई यो समयसम्म कमसेकम ऋणबाट मुक्त हुन सक्नुहुनेछ र तपाईले गरेको सङ्घर्षको सफलता चाहिँ तपाईलाई मिल्नेछ। जेठदेखि कार्तिकसम्मको समय तपाईका लागि त्यो गोल्डेन टाइम, एकदम सुनमा सुगन्ध, एकदम सुनौलो अवसर प्राप्त तपाईलाई हुनेछ भने मङ्सिरबाट जब राहु ग्रह तपाईको चाहिँ आफ्नो राशिमा आउँछ, मकर राशिमा आउँछ, त्यसपछि यो राहुले तपाईको जीवनमा ठुलो परिवर्तन गराउन सक्छ र मानसिक रूपमा पनि तपाईलाई उतार चढाव धेरै दिन सक्छ, उथल पुथल तपाईको जीवनमा धेरै गराउन सक्ने देखिन्छ। अब शनि ग्रह आफ्नो राशि लग्नबाट तेस्रो भावमा, राशिको मालिक ग्रह तेस्रो भावमा बसेको छ, जसले चाहिँ तपाईलाई साहसी बनाउनेछ। तपाईले आँटे ताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ, एउटा नयाँ प्रयास तपाईले गर्न सक्नुहुनेछ, व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ र परीक्षा प्रतियोगिता प्रतिस्पर्धामा सफल बन्न सक्नुहुनेछ। शनिले तपाईलाई सफल बनाउनेछ। राहु ग्रह जब मङ्सिरको 19 गतेबाट मकर राशिमा आउँछ तब व्यक्तित्वमा तपाईको चाहिँ बानी व्यवहारमा परिवर्तन हुने देखिन्छ। राहुले तपाईलाई एउटा नयाँ पहिचान दिनेछ र अचानक केही निर्णयहरू हुनेछन्। मङ्सिर महिना पछाडि गरिने निर्णयमा एकदम ख्याल गर्नुहोला। हुन त राहुले तपाईलाई कन्फ्युज पनि बनाउनेछ र आफूले आफैलाई खाडलमा हाल्ने निर्णयहरू हुन सक्छन्, सचेत रहनुहोला। यो वर्ष तपाईलाई कम्फर्ट जोनबाट बाहिर निकाल्ने वर्ष भनेर पनि मैले तपाईहरुलाई बुझेको छु, तपाईहरुले पनि यसरी बुझ्नुहोला। अब आर्थिक मामलाको विषयमा चर्चा गर्ने हो 2083 साल भने मङ्सिर महिनासम्म राहु धनबाडी कुटुम्बको स्थान दोस्रो भावमा छ। राहु द्वितीय भावमा हुँदै गर्दा यसले धन आगमन अनियमित रूपमा हुने देखिन्छ, तर बोल्दा अलिकति सावधानी अपनाउनु पर्ने देखिन्छ। राहुले गर्दाखेरि तपाईको बोलीलाई नमिठो बनाउन सक्छ, बोलीकै कारणले बन्ने लागेका काम बिग्रन सक्छन्, यो कुरा ख्याल गर्नुहोला। जेठ महिनादेखि कार्तिकसम्म जब बृहस्पति उच्च भएर तपाईको सप्तम भावमा जानेछ, तपाईका जीवनका सम्पूर्ण दिनहरू एकदम ब्याड दिनहरू समाप्त हुनेछन् र गुड दिनहरू तपाईका सुरु हुनेछन्, गुड डे सुरु हुनेछ। ऋण तिर्ने अवसर तपाईको प्राप्त हुनेछ। कानुनी विषयमा जुन झमेला थियो त्यो झमेलाबाट बाहिर आउन सक्नुहुन्छ। जब बृहस्पति जेठबाट कार्तिकसम्म कर्कट राशिमा सप्तममा उच्च भएर बस्छ त्यति बेला पार्टनरसिपमा तपाईले काम गर्न सक्नुहुनेछ। पार्टनरसिपमा गरेका कामबाट तपाईले ठुलो लाभ लिन सक्नुहुनेछ। कार्तिक महिनादेखि माघसम्म जब बृहस्पति अष्टममा जानेछ तब भने तपाईलाई अचानक खर्च, कार्तिकदेखि माघसम्म अचानक खर्च, कर, बिमा जस्ता विषयले चाहिँ तपाईलाई दुःख दिन सक्छन्। यो कुरामा अलिकति सचेत रहनुहोला। अब कार्तिकबाट माघसम्मको समय तपाईका लागि अलिकति बचत नीति अपनाएर चाहिँ अगाडि बढ्नुहोला। बचत नीति अपनाउन सक्नु भएन भने तपाईले कमाएको सबै पैसा स्वाहा हुन सक्छ, ख्याल गर्नुहोला। जागिरे जनहरूका लागि चर्चा गर्ने भने शनि तृतीय भावमा बसेको छ। यो शनिले तपाईलाई नयाँ परियोजना दिनेछ र तपाईको जागिरमा ट्रान्सफरको सम्भावना अत्याधिक छ। जेठ महिनाबाट जब बृहस्पति सप्तममा जानेछ तब जागिरमा प्रमोसनको योग बनेको छ, सहकर्मीको सहयोग मिल्नेछ। प्रमोसनको योग तपाईका लागि 99% जेठदेखि कार्तिकभित्र गराएको छ। मङ्सिर महिनाबाट जब राहु आफ्नो लग्नमा आउनेछ त करियरमा केही न केही परिवर्तन यसले गराउनेछ। 2083 सालमा तपाईँ एउटा नेतृत्वदायी भूमिकामा जाने सम्भावना अधिक रहेको छ। व्यापार व्यावसायिक वर्गहरूका लागि विक्रम सम्वत 2083 सालमा शनिको तेस्रो भावको गोचर अत्याधिक राम्रो मानिन्छ। व्यापार व्यवसाय नयाँ खोल्न सक्नुहुन्छ, नयाँ शाखाहरू तपाईले खोलेर अगाडि बढ्न सक्नुहुनेछ, एउटा आफ्नो योजनालाई अगाडि बढाउन सक्नुहुन्छ। जेठ महिनाबाट त अझ के भन्ने हो, बृहस्पति नै उच्च छ। व्यापार व्यवसायबाट, वैदेशिक यात्रा, वैदेशिक व्यापारबाट अझ लाभ लिन सक्नुहुनेछ। साझेदारीमा गरिएका व्यापार तपाईका मुनाफामा जानेछन् भने कार्तिक महिनादेखि माघ महिनासम्म जब बृहस्पति अष्टममा जान्छ त्यति बेला भने तपाईले लगानी गर्दाखेरि ख्याल गर्नुहोला, त्यति बेला गरेको लगानीले तपाईलाई प्रफिट दिन सक्दैन। यो कुरा लेखेर राख्न सक्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरूको विषयमा चर्चा गर्ने हो शिक्षामा भने जेठदेखि कार्तिकसम्म, कार्तिक महिनासम्म एकदम राम्रो छ। परीक्षा प्रतियोगितामा सफल बन्ने, जागिर खाने, पढ्दा पढ्दै विदेश जाने, पढ्दा पढ्दै जागिर खाने, पढ्दा पढ्दै पैसा कमाउने योग छ। यहाँनिर अलिकति मङ्सिर महिनाबाट जब राहु गएर लग्नमा आउँछ नि, यो राहुले तपाईलाई कन्फ्युज गराउनेछ। भइराखेको राम्रो पढाइ, भइराखेको राम्रो विषय अध्ययन गरिराखेको काम पनि तपाईलाई यसले भड्काउन सक्छ, भ्रम ल्याउन सक्छ, छोड्न सक्नुहुन्छ। मङ्सिरदेखि अलिकति सचेत रहनुपर्ने देखिन्छ। विदेश अध्ययनका लागि यो वर्ष मध्यम किसिमको चाहिँ देखिएको छ। अब प्रेम सम्बन्धको विषयमा चर्चा गर्ने हो भने राहु ग्रह दोस्रो भावमा छ मङ्सिर महिनासम्म र मङ्सिर पछाडि लग्नमा जानेछ, जसले गर्दाखेरि प्रेममा अलिकति चाहिँ भ्रम सिर्जना बढी हुने देखिन्छ। एकअर्काबीच आकर्षण त बढ्छ तर भ्रम पनि बढ्छ। त्यसैले अलिकति भ्रमबाट बाहिर आउने कोसिस गर्नुहोस्, रियालिटी के हो जान्ने कोसिस गर्नुहोस्, सम्बन्ध मजबुत हुनेछ। बृहस्पति जब सप्तममा जानेछ जेठदेखि कार्तिकसम्म, त्यति बेला तपाईँको सम्बन्ध गहिरो बन्ने, एउटा चाहिँ प्रेम सम्बन्धमा एउटा गहिरोपन चाहिँ त्यहाँ देखा पर्नेछ। दाम्पत्य सम्बन्धको विषयमा चर्चा गर्ने हो भने पहिलो कुरा त जेठदेखि कार्तिकभित्र विवाह नभएका व्यक्तिहरूको विवाह हुने चान्सेस एकदम बढी देखिन्छ भने विवाह भएका व्यक्तिहरूका लागि जेठदेखि कार्तिकसम्म जब बृहस्पति सप्तममै आउनेछ, श्रीमान श्रीमती बीच भएका असमझदारीहरू, समस्याहरू हटेर जानेछन्, सम्बन्धमा सुधार हुनेछ, प्रेम बढ्नेछ। मङ्सिरबाट जब केतु गएर सप्तममा आउनेछ, फेरि केतुले मङ्सिरबाट सम्बन्धमा दूरी ल्याउन सक्छ, अलिकति गलतफहमी रहन सक्छ, सम्बन्धमा धैर्यताको धेरै आवश्यक देखिन्छ। पारिवारिक रूपमा चर्चा गर्ने हो भने परिवारमा मतभेद, राहुले दोस्रोमा रहेको राहुले परिवारमा मतभेद ल्याउने देखिन्छ भने कार्तिक महिना पछाडि जब बृहस्पति अष्टममा जान्छ तब घरमा गोप्य तनाव हुनेछ। बाहिर त सबै राम्रो देखिन्छ, सबै फिटपाट देखिन्छ, तर घरभित्र भने गोप्य तनाव हुने देखिन्छ। घरमा घरका परिवार बीचका सदस्यहरूमा धैर्य र कुराकानीको आवश्यकता धेरै छ। स्वास्थ्यको मामलामा चर्चा गर्दाखेरि शनि तृतीय भावमा छ, यसले स्वास्थ्यमा राम्रै किसिमको प्रभाव पार्ने देखिन्छ। अब मङ्सिर पछाडि जब राहु लग्नमा आउनेछ तपाईँको आफ्नो राशिमा, तब तपाईँमा तनाव बढ्ने, डिप्रेसन, एन्जाइटी जस्ता कुराहरूले सताउने, तन्त्रमन्त्र टुनामुनाको प्रभाव हुने, हैन, यस्तो देखिन्छ भने कार्तिक महिना पछाडि जब बृहस्पति अष्टममा जान्छ माघसम्म, त्यो कार्तिकदेखि माघभित्र पुरानो रोग बल्झिन सक्छ, ख्याल गर्नुहोला। योग गर्नुहोस्, ध्यान गर्नुहोस्, हैन, राम्रो हुन्छ। कृषि सम्पत्तिको विषयमा चर्चा गर्ने हो भने कार्तिक महिनासम्म तपाईँले एकदम राम्रो लाभ लिने, नयाँ घर, जग्गा जमिन, सवारी साधन किन्ने योग, बेच्ने योग छ। कार्तिक महिनासम्म तपाईँले ठुल्ठुलो लगानी गर्न सक्नुहुन्छ भने कार्तिकबाट अगाडि तपाईँका लागि त्यति राम्रो समय छैन लगानी गर्नका लागि, अलि विचार पुर्याएर अगाडि बढ्नुहोला। कानुनी कागजात एकदम ख्याल गर्नुहोला। यात्राको विषयमा चर्चा गर्दै गर्दाखेरि तृतीय भावमा बसेको शनिले तपाईँको छोटो यात्राहरू गराइरहने देखिन्छ भने जेठबाट चाहिँ तपाईँका व्यापारिक यात्राहरू हुने देखिन्छ। वैदेशिक यात्रा पनि जेठदेखि कार्तिकभित्रमा हुने देखिन्छ। मङ्सिर महिना पछाडि तपाईँको अचानक यात्रा देखिन्छ, तर त्यहाँनिर सतर्क रहनुपर्छ, समस्या पनि हुनसक्छ। अब मकर राशि हुने महानुभावहरूका लागि 2083 सालमा ख्याल गर्नुपर्ने कुरा के हो त, के कुरामा सावधान रहने भन्दै गर्दा मङ्सिर महिनापछि जब तपाईँको राहु तपाईँको राशिमा आउँछ तब चन्द्रग्रहण दोष बन्छ, मैले सुरुमै भने। त्यसो भएको कारणले यो चन्द्रग्रहण दोषले तपाईँलाई स्वास्थ्यमा हानि, मानसिक रूपमा हानि, शारीरिक रूपमा हानि दिन सक्छ। यो बेलामा तपाईँलाई कन्फ्युज बनाउन सक्छ। त्यसैले कुनै पनि निर्णय लिँदाखेरि हतारमा निर्णय नलिनुहोला। साझेदारीमा काम गर्दै गर्दाखेरि ख्याल गर्नुहोला। साझेदारीमा काम गर्दै गर्दा कागजी प्रमाणहरू राख्नुहोला। जोखिमपूर्ण लगानी मङ्सिर महिना पछाडि, अझ भनौँ कार्तिक पछाडि नै तपाईँले नगर्नुहोला। मकर राशि हुने महानुभावहरूका लागि मङ्सिर महिनासम्म त त्यस्तो ठुलो समस्याहरू हुने देखिँदैन, कार्तिकबाट अलिअलि बिग्रिँदै जान सक्छ। त्यसैले राहुको शुभताका लागि नागको पूजा गर्नुहोला अनि शनिबार शनिको मन्त्र जप गर्ने, गरिबलाई दुध दान दिने, अन्नदान गर्ने अथवा खिर पकाएर गरिबहरूलाई खुवाउने, ब्राह्मणलाई खुवाउने, ओम नमः शिवाय मन्त्रको धेरैभन्दा धेरै जप गर्नुहोला, यसैले राम्रो हुनेछ। मकर राशिका लागि 2083 सालको विशेष समय भनेको जेठसम्म सफलता मिल्ने, ऋणबाट मुक्ति हुने योग छ। जेठदेखि कार्तिकसम्म साझेदारीमा गरिएका कामबाट लाभ हुने योग छ भने मङ्सिर पछाडिबाट आफूले आफैले कन्ट्रोल गर्नुपर्ने समय छ, यसरी बुझ्नुहोला। मकर राशि हुने महानुभावहरूका लागि 2083 साल तपाईँलाई साहसी, परिपक्व र आध्यात्मिक रूपमा बलियो बनाउने वर्ष हो। शनिले तपाईँलाई मेहनत गरे अनुसारको फल दिनेछ, तपाईँलाई निराश गराउने छैन। बृहस्पतिले तपाईँलाई सही समयमा सहयोग गर्नेछ र राहुले तपाईँलाई एउटा परिवर्तनको बाटोमा लैजानेछ। धैर्य, अनुशासन र धर्मप्रतिको आस्थाले व्यक्तिलाई सधैँ सफल बनाउँछ। त्यसैले धैर्य रहनुहोस्, धर्मप्रति आस्था विश्वास गर्नुहोस्। कुनै पनि कुरामा विश्वास गरिएन भने त्यसको फल मिल्दैन। त्यसैले विश्वास फलदायक, फल पाउनका लागि विश्वास गर्नुपर्छ भनिन्छ। विश्वासका साथ अघि बढ्नुहोस्, पक्कै राम्रो हुनेछ। मित्रहरू, तपाईँलाई मेरो यो प्रस्तुत गर्ने शैली कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। आज भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। र तपाईँ पनि मसँग चिनाटिपन कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ, कुनै पनि धार्मिक अनुष्ठान घरमा लगाउन चाहनुहुन्छ भने तपाईँले मलाई भेट्न सक्ने जनले भेटेर र भेट्न नसक्ने जनले देश विदेशको कुनै पनि ठाउँबाट वाट्सएपमा, भाइबरमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर रहेको छ भन्दै छिटै कुम्भ राशिको 2083 सालको वार्षिक राशिफलमा भेट हुने बाचा गर्दै अहिले बिदा हुन्छु। नमस्कार।